ब्रेक्जिटका लागि अब केवल 17 दिन मात्र बाँकी रहेकोमा उक्त सम्झौता अस्वीकृत भएको हो। यसअघि जनवरीमा पनि संसदले सो सम्झौता अस्वीकृत गरेको थियो। संसदमा भएको मतदानमा ब्रेक्जिट सम्झौताको विपक्षमा 391 मत र पक्षमा 242 मत परेको थियो। विशेष गरी इयुको सदस्य राष्ट्र आयरल्यान्ड र बेलायतको प्रान्तको रूपमा रहेको उत्तरी आयरल्यान्ड बीचको सीमा खुल्ला राख्ने, बन्द गर्ने वा आंशिक खुल्ला गर्ने भन्नेमा विवाद छ। यो विवादका कारण सांसदहरू ब्रेक्जिट सम्झौताको विपक्षमा देखिएका हुन्। बुधबार बिना सम्झौताको ब्रेक्जिटका लागि संसद मतदान हुने कार्यक्रम छ। यदि यसको विपक्षमा मत आए ब्रेक्जिटको म्याद थप हुनेबारे पुनः मतदान हुनेछ। प्रधानमन्त्री थेरेसा मेले आफ्नो कभरेज टिभी पार्टीका संसदलाई बिना सम्झौताको ब्रेक्जिटबारे आफ्नो स्वविवेक प्रयोग गरी मतदानका लागि आग्रह गरेकी हुन्। ब्रेक्जिटको सम्झौताको पक्षमा जनवरीको तुलनामा थप 40 जना सांसदलाई मतदान गराउन सफल भएकी थिइन्। मंगलबार सम्झौता अस्वीकृत भएपछि मेले एक विज्ञप्ति जारी गर्दै आफू अझै पनि सम्झौता सहितको नियमित ब्रेक्जिटको पक्षमा रहेको बताएकी छिन्। उनले उक्त सम्झौता उत्कृष्ट रहेको उल्लेख गरेकी छिन्। बिना सम्झौता बाहिरिने पक्षमा मतदान गर्ने संसदले ब्रेक्जिटको म्याद थप गर्न पक्षमा मतदान गर्नुपर्ने धारणा व्यक्त गरेकी थिइन्। बेलायतले बिना सम्झौता ब्रेक्जिट भए अधिकांश आयातमा कर छुट हुने बताएको छ। उसले अघि सारेको स्थायी योजनामा समग्र आयातको 80% कर छुट हुने उल्लेख छ। अहिलेको योजना अनुसार इयुबाट मात्रै हुने 82% आयातमा कुनै कर लाग्ने छैन। अहिले इयुबाट आउने कुनै पनि सामग्रीमा कर लाग्दैन। त्यस्तै इयु भन्दा बाहिरबाट आउने 92% सामग्रीमा कर छुट हुनेछ। अहिले इयु बाहिरका 56% आयातमा मात्र कर छुटको व्यवस्था छ। बेलायतका व्यापार नीति मन्त्री जर्ज हेलिङबोरीले मुलुकको प्राथमिकता इयुसँगको सम्झौता कायम राख्नु र विश्व व्यापारिक सम्बन्धमा कुनै आँच आउन नदिनु रहेको बताएका छन्। तर कुनै पनि अवस्थाको लागि तयार हुनुपर्ने उहाँको भनाइ छ।